पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स। फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
सो नेपाल भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ पहिलो कुरा?
यहाँ का क्लाइमेट, यहाँ की ग्रीनरी और यहाँ के माउंटेन्स और यहाँ का पीस ऑफ माइंड, बुद्धा और पीस ऑफ माइंड सबसे पशुपति, महादेव। ये तो महादेव से आशीर्वाद ऐसा है, लगाव ऐसा है। देखिए, मेरे दिमाग में था कि ये होगा नहीं, अभी डेट पोस्टपोन हो गया था सर 18 का। मैंने कहा महादेव अगर सावन में रिलीज नहीं हुआ तो फिर मेरा नहीं लगेगा कि मेरा दिल से आपसे कनेक्शन है या आप प्यार करते हैं। हो गया।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स। फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
फिल्म इन्डस्ट्रीमा छौँ, फिल्ममा काम गर्छौँ र this is all about creation र क्रिएटिभिटी हो जस्तो लाग्छ मलाई। र कुनै पनि ट्यालेन्ट र क्रिएसनको जेन्डर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो बाबु दाईले पनि मलाई मेरो ट्यालेन्ट र क्रिएसनले गर्दा नै उहाँसँग लगातार म काम गरिरहेको छु। सो त्यही भन्न चाहन्छु, it's not gender, it's talent, creation, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
इसके लिए ना एक कंटेंट ज़रूरी होता है। देश या कोई भी लैंग्वेज डिपेंड नहीं करता है। मैंने भोजपुरी में भी बहुत फिल्में की है, सारी फिल्में एकदम डिफरेंट है, कंटेंट डिफरेंट है, जो भोजपुरी में होता है वैसा नहीं है। तो कंटेंट जहाँ का स्ट्रॉन्ग होगा, जहाँ अच्छा होगा, ओब्वियसली नेपाल से अगर मुझे अच्छे सब्जेक्ट मिलेंगे तो मैं प्रायोरिटी यहाँ को दूंगा।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स। फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
बिस्तारै मैले सिकेँ अनि अब जे होस् राम्रै काम गरेको छु, मेरो तर्फबाट 100% दिएको छु।
घरकै पैसा बचाउन सफल भइएला कि नभइएला त?
बचाउनु सक्छु, त्यसमा त सकिन्छ।
4 3-4 बार आया हूँ पहले मैं
ओके, सो कहाँ कहाँ घुम्नुभयो त्यो सुनौँ न।
नेपाल, पोखरा गए, काठमांडू गए, चितलांग गए, हाँ राइट, और कहाँ गए दाई? दाई को पता है, शूटिंग से रिलेटेड ही गया, कहीं पर्सनल नहीं गया। एक बिफोर शूटिंग में हाँ झापा गए, मैं बिफोर शूटिंग कर रहा था इस फिल्म के पहले, वो पोखरा में था इसलिए वहाँ गया। और मैं उस समय बोलना भूल गया था, तेंजू सर ने इस सॉन्ग में बहुत मेहनत किया था क्योंकि हम राजस्थान ले गए थे पूरी टीम को, कि अगर कंटेंट अच्छा होता है ना, एक्सपेंस नहीं देखता। Lot of actor are there in India, अगर सब्जेक्ट उनको पसंद आ गया ना तो बोलेंगे चलिए मेरे होम प्रोडक्शन में आप काम कीजिए, पैसा मैं लगाता हूँ। तो ये पैसे का तो बात ही नहीं है, जब मुझे कमाना है, ये मेंटेलिटी से मैं आया हूँ, सोच के कि पैसा के लिए आया हूँ, तो फिर मेरे लिए ये मेरा आर्ट, मेरा काम, मेरी एक्टिङ, ये कोई मैटर नहीं करता। लेकिन मैं काम करने आया हूँ, आप सबको एक्सप्रेस करने आया हूँ, अपने आप को प्रूफ करने आया हूँ, तो मेरे लिए काम सबसे पहले मैटर करता है, पैसा हमेशा सेकेंडरी है मेरे लिए।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स। फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
क्षेत्रमा भने र त्यही बेलामा तपाईँलाई भारतीय चलचित्र क्षेत्रबाट पनि
सॉरी मैं भूल गया, थोड़ा फास्ट हो गया ना।
ओके, सो तपाईँ नेपालमा चाहिँ सुपरस्टार भएर उभ्रिनु भयो यो फिल्म पछाडि होइन, र तपाईँले नेपालमा धेरै कामहरू पनि पाउन थाल्नुभयो नेपाली होइन?
सबसे पहली बात, एक आर्टिस्ट के लिए ना एक कंटेंट ज़रूरी होता है। देश या कोई भी लैंग्वेज डिपेंड नहीं करता है। मैंने भोजपुरी में भी बहुत फिल्में की है, सारी फिल्में एकदम डिफरेंट है, कंटेंट डिफरेंट है, जो भोजपुरी में होता है वैसा नहीं है। तो कंटेंट जहाँ का स्ट्रॉन्ग होगा, जहाँ अच्छा होगा, ओब्वियसली नेपाल से अगर मुझे अच्छे सब्जेक्ट मिलेंगे तो मैं प्रायोरिटी यहाँ को दूंगा, मुझे इंडिया से मिलेंगे तो मैं प्रायोरिटी वहाँ को दूंगा, लेकिन जहाँ पे मुझे अच्छा कंटेंट मिलेगा डेफिनेटली I will work.
Okay, so यता तेन्जुजीलाई पनि तपाईँलाई धेरै धेरै बधाई छ है, धेरै पछाडि नै देख्न पाइयो तपाईँको काम भन्दा पनि फरक नपर्ला है। तर बारम्बार आउने एउटा प्रश्न चाहिँ के भने तपाईँको जेन्डरलाई लिएर प्रश्न आउँछ क्या होइन, आफूले काम जति नै देखाए पनि हुन्छ, त्यो जेन्डरको लागि एउटा त्यो क्वेसन मार्कलाई चाहिँ तपाईँले त्यसलाई फुल स्टप कहिले लगाउने त्यो चाहिँ पहिला सुन्नुहोस्।
Full stop.
किनभने तपाईँको त्यो हुन्छ नि, तपाईँको आफ्नो किनभने त्यो क्वेसन मार्कले चाहिँ भाइ भन्ने कि बहिनी भन्ने होइन, त्यो बहिनी नै वाला या फेरि भाइ नै वाला फुल स्टप लगाउने त्यो चाहिँ कहिलेदेखि सुरु होला जस्तो लाग्छ तपाईँलाई?
Well, gender, I think यो वेल, हामी फिल्म इन्डस्ट्रीमा छौँ, फिल्ममा काम गर्छौँ र this is all about creation र क्रिएटिभिटी हो जस्तो लाग्छ मलाई। र कुनै पनि ट्यालेन्ट र क्रिएसनको जेन्डर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो बाबु दाईले पनि मलाई मेरो ट्यालेन्ट र क्रिएसनले गर्दा नै उहाँसँग लगातार म काम गरिरहेको छु। सो त्यही भन्न चाहन्छु, it's not gender, it's talent, creation, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँको हामीले काम अब योभन्दा अगाडि पनि देखि नै रहेको हो, तपाईँले केसम्म गर्न सक्नुहुन्छ, तपाईँको हुन्छ नि सम्भावना कहाँसम्म छ भन्ने पनि हामीले देखि नै रहेका छौँ होइन। यो गीतमा काहीँ न काहीँ कतै न कतै हुन्छ नि हामीले हिरो हिरोइनको चाहिँ गीतको कुरा गरिरहेको छु मैले, केमिस्ट्री नदेखिरहेको अवस्था हामीले चाहिँ यस्तो देख्यौँ होइन। तपाईँ आफै बिङ अ कोरियोग्राफर होइन, तपाईँले राम्रोसँग केमिस्ट्री त्यो पोर्ट्रे गर्न नसक्नु भएको हो कि तपाईँले उहाँहरूलाई बुझाउन नसक्नु भएको हो कि होइन, गल्ती कसको त? अब विशेष गरी त नायकको हकमा चाहिँ हामी त राम्रो अभिनय देखिरहेको छौँ, नायिकाको हकबाट चाहिँ थोरै कमी कमजोरी हामीले देखिरहेको छौँ होइन, केमिस्ट्री पनि म्याच भइरहेको छैन कि भनेर गल्ती तपाईँको कि नायिकाजीको त?
यो गल्ती एकजनालाई थोपार्नुभन्दा पनि it's a team work होइन। सो नायिकाजीको सबैजनालाई थाहा नै छ, उहाँको डेब्यू मुभी हो र गीत सबैभन्दा फर्स्टमा सुट गरेको हो, पछि एक्टिङ पछि र हिन्दी गीत पनि पछि गरिएको हो। सो उहाँहरू दुईजना पनि नयाँ हुनुहुन्थ्यो, एकअर्कालाई पनि चिन्नु हुँदैन थियो। त्यो केमिस्ट्री बिल्डअप गर्नलाई चाहिँ मलाई टाइम लागेको हो। र I think जहाँसम्म गीतको हक छ र लोकेसनको हक छ, त्यहाँसम्म चाहिँ मलाई उहाँले पनि उहाँको 100% नै दिएर गर्नुभएको हो।
Silence please, silence, silence please, please, silence.
र एक्टर झन् नेपाली मुभीमा उहाँले डेब्यू गर्दै हुनुहुन्छ, उहाँलाई त 100% होइन, उहाँले 1000% नै दिनुभएको छ होइन।
इस सिचुएशन भी थोड़ा वहाँ क्रिटिकल था, हम लोग जिस जगह शूट कर रहे थे।
अनि फेरि यस्तो हुँदो रहेछ, हामी नेपालमा काम गरिराख्दाखेरि we know our team, म कोसँग काम गरिरहेको छु, they are very friendly, flexible पनि हुन्छ, मैले भनेको कुराहरू उहाँले पनि बुझ्नुहुन्छ। र अर्को ठाउँमा जाँदाखेरि अर्को टिमसँग काम गर्दाखेरि चाहिँ एउटा कम्युनिकेसन पनि ग्याप भयो त्यहाँनिर, र नयाँ ठाउँमा गइसकेपछिको एउटा नर्भसनेस त डेफिनेटली हुन्छ नै। र त्यसमाथि पनि मैले दुईजना कलाकार, नयाँ डेब्यू कलाकारहरूलाई चाहिँ मैले गीतमा उतारेको छु। र मलाई जहाँसम्म लाग्छ गीत मेरो लागि चाहिँ राम्रो लाग्यो, किनभने उहाँले, because मैले उहाँलाई फर्स्टमा रमा देखेको थिएँ, त्यो गर्दाखेरि चाहिँ जति पनि उहाँले गर्नुभएको छ 100% नै दिएर गर्नुभएको छ। र यसमा चाहिँ अर्को कुरा पनि एड गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो साथी डिजाइनर तेन्जिङ छुतेन भुटियालाई। उहाँको लुगा र दुईजनालाई एउटा पर्फेक्ट देखाउनका लागि चाहिँ उहाँले धेरै मिहिनेत गर्नुभएको छ।
लुगाको कुरामा
र मेरो तर्फबाट पनि मैले 100% दिएको हो र बिस्तारै अब नेक्स्ट गीतमा उहाँको केमिस्ट्री देखिहाल्नुभयो।
हेयरस्टाइलको कुरामा
सो त्यो एक्सपिरियन्स कम्स जस्तो लाग्छ मलाई चाहिँ, किनभने फर्स्टमा रमा हुँदाखेरि र एउटा सेप पाइसकेपछि चेन्ज त यहाँहरूले पनि भेट्नु भएको छ।
एक मिनट ल, हामी हल्ला गरिरहने हो, कसले हो भनेको? अब स्टार्ट गरौँ है। ओके, सो विशेष गरी अहिले अलिकति फिल्मको ट्रेन्ड अलिकति चेन्ज पनि भइरहेको छ होइन, विशेष गरी सबैजनाले चाहिँ हुन्छ नि एक्सन मुभीलाई अलिकति प्राथमिकतामा पनि राखिरहनु भएको छ। तपाईँको अस्ति भर्खरै हामी एउटा प्रोग्राममा गएको थियौँ जहाँ चाहिँ तपाईँले महिला प्रधान चलचित्र पनि बनाउने कुरा पनि गरिरहनु भएको छ होइन। दुइटाको केओसमा अलिकति हुन्छ नि द्वन्द्व कहाँ सृजना होला त, महिला प्रधान चलचित्रमा या फिर द्वन्द्व चलचित्रमा त?
यस्तो हो, अब त्यो त कन्टेन्टमा भर पर्ने कुरा हो नि। जस्तो अब म अब यो देवबानी मेरो एक्सन चलचित्र हो होइन, यसलाई मैले कन्सेप्टै एक्सन तरिकाले बनाएको छु भने त मैले एक्सनै बनाउनु पऱ्यो। अब महिला जस्तो माइली मैले कसो भने एउटा महिलाको एउटा रोदन उसको पीडालाई उतारेको छु भने त्यसमा द्वन्द्व राख्ने कुरा त भएन होइन। यो दुइटै चलचित्र आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो छ, राम्रो बेस छ होइन। जस्तो अब यो तपाईँहरूले देखिहाल्नुभयो, अहिले मतलब पिक्चर हेर्नुभयो, गाना हेर्नुभयो, कुन लेभलमा बनेको छ तपाईँहरूले राम्रोसँग देखिहाल्नुभयो होइन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अब यो कन्सेप्टको कुरा हुन्छ, यो देवबानी कन्सेप्ट मैले एक्सन तरिकाले उतारेको छु भने अभियसली पनि खास गरी त म एक्सन डाइरेक्टर हो नि, सिर्फ मलाई त सिर्फ पहिला त एक्सन फिल्म मनपर्छ नि होइन, तर पनि म एउटा रोदन चलचित्र पनि ल्याउँ भनेर चाहिँ मैले सुरु गरेको हो। तर मलाई मन पर्ने चाहिँ बेसिकली एक्सन हो।
के हुँदो रहेछ त नायिका बन्दाखेरिको क्षण अलिकति बुझौँ न होइन, अलिकति अब एक्टिङ वाइज के वाइज अलिकति आफूलाई पिक गर्न पनि गाह्रो त गाह्रो नै पर्छ होइन, तर त्यो नायिकावाला फिलिङ चाहिँ कस्तो हुँदो रहेछ त?
नायिकावाला फिलिङ त मैले त्यो फिलै गरिनँ, किनकि मलाई एकदम मुभीभरि नै धेरै मिहिनेत स्ट्रगल गरेँ होइन, किनकि मलाई अब हिन्दी त मेरो लागि नयाँ नै थियो होइन, मलाई ल्याङ्ग्वेजहरूमा एकदम मलाई गाह्रो भएको थियो र पनि मैले 100% नै दिएर डबिङ मात्र नभएर हामीले डायलगै सुट गरेर गरेको भएर अलिकति गाह्रो त मलाई धेरै नै गाह्रो भयो। त्यो अब एक्टिङवाला टाइपको अब यो मुभी होइन, त्यो हुन्छ नि एक्टिङ चाहिँ मैले गर्नै पर्छ त्यो टाइपले भन्दा पनि, किनकि मलाई अलिकति गाह्रो चाहिँ भएको थियो अब भाषा दुई भाषामा भएर, किनकि मलाई हिन्दी त आउँदै आउँदैन थियो है, अलिअलि मात्रै ब्रोकन टाइपको हिन्दी थियो। बिस्तारै मैले सिकेँ अनि अब जे होस् राम्रै काम गरेको छु, मेरो तर्फबाट 100% दिएको छु।
घरकै पैसा बचाउन सफल भइएला कि नभइएला त?
बचाउनु सक्छु, त्यसमा त सकिन्छ।
सकिन्छ।
हजुर।
प्रड्युसरको भन्नुभयो? ए ओके। सो के छ त छोरीलाई नायिकाको रूपमा देख्दाखेरि कस्तो लाग्दो रहेछ त? अलिकति छेउमा आउनुहुन्छ?
यता आउनु न, यता आउनु सर, एकछिन यहाँ बोल्नु पर्यो।
अलिकति छेउ यतापट्टि आउनु न, हिँडेर यतापट्टि आउनु।
कस्तो हुँदो रहेछ छोरीलाई नायिका बनाउँदा हुन्छ नि पितालाई कस्तो महसुस हुँदो रहेछ त?
मलाई त एकदम खुसी, म भाग्यमानी खालको के, किनभने मेरो छोरी सानैदेखि अब कलेज स्कुलमा पनि ट्यालेन्टै हो, अनि जे कुरामा पनि ट्यालेन्टै थियो। अनि मेरो छोरीले अब यो मुभी बाबु सरसँग भेट भएर बाबु सरसँग तेन्जु म्यामसँग भयो, सर सल्लाह गरेर यो मुभी बनाऊ, यस्तो गुड मुभी छ, हिन्दी र नेपालीमा बनाऊ भनेर अब हामीले बनायौँ। मेरो छोरीले सक्छ नै होला जस्तो लाग्यो मलाई, विश्वास लाग्यो। अनि राम्रै गरेको छ, सक्ने सक्छ।
तपाईँले कुनै नेपाली चलचित्र हेर्नु भएको छ? Have you watched any of the Nepalese movie?
Yeah, I watch recently, I watch Prem Geet 3, sir बता या Hindi movie little bit.
Prem 3 3 okay. So
मैं नेपाली जब से यहाँ आने लग गया हूँ तब से मैं फिल्में अब कोशिश करता हूँ देखने के लिए। लैंग्वेज प्रॉब्लम होती है, हिंदी में आई थी इसलिए हमने वो देखा है। हाँ, सॉन्ग वगैरह देखे।
तपाईँ पहिलोचोटि नेपाल आउनु भएको हो?
No, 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 I have already come to 3-4 times before.
Okay ओके।
3-4 बार आया हूँ पहले भी।
सो कहाँ कहाँ घुम्नुभयो त्यो त सुनौँ न।
नेपाल पोखरा गए, काठमांडू गए, चितलांग गए, हाँ राइट। और कहाँ गए दाई? दाई को पता है, शूटिंग से रिलेटेड ही गया, कहीं पर्सनल नहीं गई। एक बिफोर शूटिंग में हाँ झापा गए। मैं बिफोर शूटिंग कर रहा था इस फिल्म के पहले, वो पोखरा में था इसलिए वहाँ गया। और मैं उस समय भूलना भूल गया था, तेंजू सर ने इस सॉन्ग में बहुत मेहनत किया था क्योंकि हम राजस्थान ले गए थे पूरी टीम को। वहाँ पे कोऑर्डिनेट करना ना बहुत टफ था। मतलब मैं बता रहा हूँ, लोकेशन जो आपने वो देखा है ना, पूरा फॉग और वाइट वाइट जो सैंड है वो ना स्टोन का वो है, स्टोन का जो रेत होता है ना वो है, पूरा आंखों में आ रहा था। एक शॉट लेना भी इतना टफ था, हवा इतना डेंजर, लेकिन बहुत मेहनत किया हम सब ने। और क्या होता है जब डेब्यू काम होता है तो कई तरह की प्रॉब्लम्स आती है, फाइनेंशियल से लेके। और अनुजा जी को प्रेशर सच में था, ये एक्ट्रेस के साथ साथ सब चीज़ों को मैनेज करना भी इन्हीं की रिस्पॉन्सिबिलिटी थी। तो क्या है, वो फेस पे स्ट्रेस आ जाता है तो झलकता है। जैसे अभी लेट हो गया, मुझे अंदर से आने लग गया, अरे शिट लेट हो गया, वो माइंड में घूमने लगता है। जब हम प्रॉपर कंफर्ट होकर जाते हैं तो एक कंफर्टेबल वाला फेस अलग ही दिखता है, लेकिन अगर किसी चीज़ का स्ट्रेस होता है तो वो सामने आता है, जो वो चीज़ है।
तर त्यो त आफ्नो काममा उतार्नु भएन होला नि त, त्यो त कमजोरी भयो नि त।
हाँ, राइट, I know that, वो ऑडियंस तो इस चीज़ को नहीं समझेगी, I know, लेकिन कोशिश करेंगे। क्या होता है, माँ के पेट से तो कोई कुछ सीखता नहीं है।
अब लेट नहीं करेंगे, अब लेट नहीं करेंगे,
हाँ, अब नहीं करेंगे, अब लेट नहीं करेंगे। ये अभी की प्रॉब्लम थी कि हमारा कम्युनिकेशन गैप हुआ था। मैं तो वेट कर रहा था तैयार हो गए, लेकिन पता नहीं था कि कौन आ रहा है, इसलिए थोड़ा सा कम्युनिकेशन गैप हुआ।
सरी बोल्दा
हाँ, सॉरी फॉर that. मैं फर्स्ट ऑफ ऑल भीतर मैंने सॉरी बोल दिया एवरीवन, तो सॉरी फॉर that.
सरी त भित्रै भनिसक्नु भएको छ।
और डेफिनेटली नेक्स्ट टाइम से मैं पहले ध्यान रखूंगा, बिफोर टाइम में यहाँ रहूंगा आप लोग। सॉरी।
ओके। सो नेपाल भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ पहिलो कुरा?
यहाँ का क्लाइमेट, यहाँ की ग्रीनरी और यहाँ के माउंटेन्स और यहाँ का पीस ऑफ माइंड, बुद्धा और पीस ऑफ माइंड सबसे पशुपति, महादेव।
पशुपति
ये तो महादेव से आशीर्वाद ऐसा है, लगाव ऐसा है। देखिए, मेरे दिमाग में था कि ये होगा नहीं, अभी डेट पोस्टपोन हो गया था सर 18 का। मैंने बोला महादेव अगर सावन में रिलीज नहीं हुआ तो फिर मेरा नहीं लगेगा कि मेरा दिल से आपसे कनेक्शन है या मैं आप प्यार करते हैं। हो गया, कल सावन खत्म है, आज हो गया, बताइए। तो ये ना मैं जानता हूँ महादेव दिल से मुझे प्यार करते हैं और उन्हीं के आशीर्वाद से मैं यहाँ खड़ा हूँ। नहीं तो मैं एक छोटे से गांव से निकल के मैं राजस्थान गया, वहाँ से मुंबई गया, आज आप लोगों के बीच हूँ। ये महादेव का आशीर्वाद है, आप सबका प्यार है।
सो भारतीय कलाकार भन्ने बित्तिकै नेपाली दर्शकहरूमाझ पनि या फिर हुन्छ नि फिल्मकर्मीहरूमा चाहिँ ओ महँगो कलाकार हुनुहुन्छ कि क्या हो भन्ने पनि हुनसक्छ होइन? तपाईँ महँगो कलाकार हो कि होइन त?
एक्सपिरियन्स वाला
Are you expensive?
हाँ, एक्चुअली क्या देखिए, मैंने एक लाइन थोड़ी देर पहले आपको बोला था कि अगर कंटेंट अच्छा होता है ना, एक्सपेंस नहीं देखता।
Do you charge?
Lot of actor are there in India, अगर सब्जेक्ट उनको पसंद आ गया ना तो बोलेंगे चलिए मेरे होम प्रोडक्शन में आप काम कीजिए, पैसा मैं लगाता हूँ। तो ये पैसे का तो बात ही नहीं है। जब मुझे कमाना है, ये मेंटेलिटी से मैं आया हूँ, सोच के कि पैसा के लिए आया हूँ, तो फिर मेरे लिए ये मेरा आर्ट, मेरा काम, मेरी एक्टिंग, ये कोई मैटर नहीं करता। लेकिन मैं काम करने आया हूँ, आप सबको एक्सप्रेस करने आया हूँ, अपने आप को प्रूफ करने आया हूँ, तो मेरे लिए काम सबसे पहले मैटर करता है, पैसा हमेशा सेकेंडरी है मेरे लिए।
Okay.
जी
So सायद अब ट्रेलरहरूको बेलामा, फिल्म रिलिजको बेलामा पनि प्रमोसनको अरू कार्यहरू पनि भइ नै हाल्छ होइन? अहिले thank you so much. अरूलाई कसैलाई केही भन्नुहुन्छ लास्टमा अन्त्यमा? Does anyone have anything to say?
हाँ, नहीं, और एक चीज़ और, मैं सर को भी बहुत बहुत धन्यवाद देना चाहूँगा। सर हमारे प्रोड्यूसर जिन्होंने बिलीव किया, डायरेक्टर सर को भी धन्यवाद देना चाहूँगा जिन्होंने बिलीव किया, तेंजू सर को धन्यवाद देना चाहूँगा और सभी टीम को धन्यवाद देना चाहूँगा, सर को धन्यवाद देना चाहूँगा जिन्होंने, हाँ
तपाईँको पनि लास्टमा अन्त्यमा केही सुनौँ न, तपाईँको पनि अलिकति यता आएर सुनौँ न।
सर ने हमारी फिल्म को रिलीज करने के लिए विश्वास किया।
नेपालमा अहिले रिलिज चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
राइट।
नेपाल यस्तो भयो के तपाईँको के भने यो चलचित्र देवबानी उहाँले बनाउनु भयो, उहाँले पकाउनु भयो क्या। अहिले मैले मार्ने मात्रै गरेको होइन, यसलाई चाहिँ मैले केही पनि गरेको छैन सुरु है। अहिले चाहिँ यहाँ ल्याएर राखेको ठाउँमा सबैलाई बाँडेर दिने काम चाहिँ मेरो हो है। नेपाली दर्शकको लागि हाम्रो प्लेटफर्मबाट जाने हो। त्यसको लागि चाहिँ हामीले चाहिँ मङ्सिर 7मा हामी नेपाली दर्शक पनि जाँदैछौँ यसलाई होइन।
मङ्सिर 7 गते
यसको लागि अब के हुन्छ भने कति कुरा संजोगले हुने कुरा हो कि यो कसैले चाहेर पनि हुँदैन होइन। धेरै कुरा मान्छेले नचाहेर हुन्छ अनि त्यस कारणले यो संजोगले मलाई चाहिँ जुरेको भन्छु क्या मैले होइन। यो यसमा चाहिँ मेरो धेरै श्रेय चाहिँ मेरो आफ्नै भाइलाई जान्छ होइन। उसले उसको कारणले, भाइको कारणले यो ठाउँमा पुगेको हो होइन। अनि यङ्की 100 भनेर होइन।
यङ्की 100
अनि अब यो चलचित्र यति राम्रो बनेको छ, यो हामीले त हेरिसकेका छ नि त होइन। अनि त्यस कारणले अब यसको जुन उहाँले बाबुजीले बनाएर राख्नुभयो यति समयसम्म अरू राखेर उहाँले अझ चलाउने अझ डिसिजनै गर्नुभएको थिएन होइन। त्यस कारणले यो चाहिँ चल्छ, यो नेपालमा चल्छ भनेर हामीले सुरु गरेको। हामीलाई चाहिँ विश्वास छ फिल्मले रिटर्न गर्छ भन्ने।
एउटा क्वेसन सोधौँ न हाम्रो प्रोड्युसर साहबलाई।
हजुर
अहिले सरस्वती हेर्दाखेरि देववाणी एकदमै राम्रो फिल्म बन्ला जस्तो चल्ला जस्तो देखिन्छ। अहिले जुन हामीले ट्रेलर पनि हेऱ्यौँ होइन,
हजुर,
तपाईँको एउटा लगानीको पार्ट र कुन कुन ठाउँमा यहाँले सुटिङ गर्नुभयो र कतिसम्ममा यस्तो खालको फिल्म बन्न सक्दो रहेछ, अलिकति जानकारी गराउनु।
यो फिल्मको सुटिङ भनेको हाम्रो पहिला सुरु त काठमाडौँमै हो होइन। गानाको सुटिङ भनेको एउटा राजस्थान हो, जुन अहिले गाना हेर्नुभयो तपाईँहरूले होइन, त्यो गाना हो। अनि अर्को गाना भनेको हाम्रो यो चितलाङ हो भनेको धेरै 90 एउटा गाना मात्रै हो हाम्रो यसमा भएको चाहिँ, अरू भनेको सबै यता नै भएको हो, सबै नेपालमै भएको।
नानी
लगानीको पार्ट चाहिँ
लगानीको पार्ट भनेको हाम्रो लगभग 2 भन्दा नि माथि नै छ, 2 जति पुगेको छ यसमा।
कति टाइम लाग्यो यो ठाउँमा आउँदाखेरि?
नानी
हजुर,
Duration of the time
एकछिन ल।
टाइम भनेको लगभग हाम्रो 1
होइन, अब हामी सकाइदिनु होला है।
सक्यो।
वर्ष जति लाग्यो, 1 वर्ष।
Thank you so much है।
धन्यवाद।
सबै टिमलाई धन्यवाद। नानी लाइट।
भयो, फोटो सोटो हाल्नु अब।